23 जुन 2016मा ब्रिटेनमा भएको जनमत संग्रहमा करिब 52% मतदाताले युरोपियन युनियन छोड्ने पक्षमा मतदान गरेपछि ब्रिटेनको इयुबाट अलग्गिने औपचारिक यात्रा सुरु भएको थियो। करिब 4 दशक अघि यस्तै जनमत संग्रहमा 67% मतदाताको समर्थनपछि ब्रिटेन तत्कालीन युरोपियन कम्युनिटीसँग जोडिएको थियो। मार्च 29, 2017मा ब्रिटिस प्रधानमन्त्री टेरेसा मेले इयु सन्धिको परिच्छेद 50लाई उपयोग गरिन्, जस अनुसार युरोपियन युनियनको कुनै पनि सदस्य राष्ट्र आफ्नो संवैधानिक आवश्यकता अनुसार युरोपियन युनियनबाट फिर्ता हुन सक्छन्। युरोपियन युनियनको नियम अनुसार यसरी कुनै पनि राष्ट्र अलग्गिन चाहेको खण्डमा प्रक्रिया पूरा गर्नको लागि करिब 2 वर्षको समय लाग्ने गर्छ। जस अनुसार 2 वर्ष अर्थात् मार्च 29, 2019 सम्ममा ब्रिटेन औपचारिक रूपमा इयुबाट अलग हुनेछ। अबको युरोपसँगको सम्बन्ध कस्तो हुने र खास गरी व्यापार र भन्सारलाई लिएर कुन हदसम्म सम्बन्ध कायम राख्ने भन्ने बारे टेरेसा मेको सरकारले ब्रेक्जिटको समर्थक र विरोधी दुवैको समर्थन जुटाउन सकेको छैन। यस भिडियोमा हामी तपाईलाई ब्रिटेनको ब्रेक्जिटसम्मको यात्रा र युरोपियन युनियनसँगको अस्थिर सम्बन्धबारे बताउनेछौँ। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला। युरोपियन राष्ट्रहरूको संगठित समूहसँगको यात्रा 4 दशकको भए पनि सुरुदेखि नै यो सम्बन्ध अस्थिर र समस्याग्रस्त रहँदै आएको छ। सन् 1957मा गठित 6 राष्ट्रहरू फ्रान्स, पश्चिम जर्मनी, बेल्जियम, इटाली, लक्जमबर्ग र नेदरल्यान्डको समूह युरोपियन इकोनोमिक कम्युनिटीमा सहभागी हुने निम्तो ब्रिटेनले अस्वीकार गर्यो। तर फ्रान्स र जर्मनीको बढ्दो निकटतादेखि डराएको ब्रिटेनले 1961मा प्रवेश गर्न खोज्दा फ्रान्सका राष्ट्रपति चार्ल्स डी गौलले दुई पटक भेटो गरेर रोकेका थिए। पछि 1973मा ब्रिटेनले सदस्यता हासिल गर्न सफल भयो भने 1975को जनमत संग्रहले यसलाई औपचारिक रूपमा अनुमोदन गर्यो। त्यस बेला पनि ब्रिटेनमा यसको विरोध भएको थियो, जसका कारण लेबर पार्टीको विभाजन हुन पुग्यो। 1984मा प्रधानमन्त्री Margaret Thatcher European Economic Community प्रति कडा रूपमा प्रस्तुत हुँदै ब्रिटेनले युरोपियन इकोनोमिक कम्युनिटीको बजेटको ठूलो हिस्सा असमान ढंगले बेहोरिरहेकोले ब्रिटेनको योगदान घटाउन दबाब दिइन्। उनकै पहलमा ब्रिटेनले आफ्नो योगदान 20%बाट 12%मा झार्न सफल भयो। 1988मा दिएको एउटा भाषणमा थ्याचरले ब्रसेल्सबाट प्रभुत्व जमाउन खोज्ने युरोपियन कमिसनलाई ब्रिटेनले अस्वीकार गर्ने बताइन्। तर उनकै क्याबिनेटमा कमिसनका समर्थक धेरै भएकाले उनले युरोपियन देशहरूको राजनैतिक एकतालाई रोक्न सकिनन्। 1993मा युरोपियन इकोनोमिक कम्युनिटीले आफ्नो भूमिका विस्तार गर्दै युरोपियन युनियनमा परिणत भयो। नयाँ बनेको युरोपियन युनियनले आर्थिक सम्बन्ध सँगसँगै युरोपियन राष्ट्रहरूबीच वैदेशिक नीति, साझा नागरिकताको अधिकार र एकल मुद्राको विषयलाई सम्बोधन गर्न थाल्यो। टोनी ब्लेयरको कार्यकालमा भने ब्रिटेनको इयुसँगको सम्बन्धमा केही सुधार भयो। ब्रिटिस बीफ र चकलेटको प्रतिबन्ध फुकुवा भयो र ब्रिटेनले युरोपको एकल मुद्रा युरोलाई अपनाउने सम्मका कुरा चल्न थाल्यो। त्यसै गरी गोर्डन ब्राउनको पालामा बनेको लिस्बन सन्धिले युरोपियन युनियनको राजनैतिक शक्तिलाई अझ फराकिलो बनायो। तर आप्रवासीहरूको बढ्दो संख्या, खुकुलो सीमाका कारणले आफ्नो सार्वभौमिकता कमजोर हुन सक्ने डर र युरोपियन युनियनको प्रशासनिक तन्त्रको झन्झटले गर्दा प्रधानमन्त्री डेभिड क्यामरुनमाथि युरोपियन युनियनसँगको सम्बन्धलाई पुनर्व्याख्या गर्ने दबाब पर्दै गयो। त्यसैले उनी युरोपियन युनियनमा रहने वा छोड्ने सवालमा जनमत संग्रह गराउन बाध्य बने। साथै युरोपियन युनियनलाई सधैँ शङ्काको दृष्टिले हेर्ने दक्षिणपन्थी दल युके इन्डिपेन्डेन्ट पार्टीको बढ्दो लोकप्रियता र उसको आप्रवासीलाई लिएर नकारात्मक धारणाले ब्रेक्जिटको माहौल बन्दै गयो। ब्रिटेन र युरोपियन युनियनको सहमतिमा अहिले 585 पेजको ब्रेक्जिट मस्यौदा तयार भएको छ। मस्यौदामा 29 मार्च 2019 देखि 31 डिसेम्बर 2020 सम्मलाई संक्रमणकालीन अवधि तोकिएको छ। यो समयमा ब्रिटेनले युरोपियन युनियनका कानूनहरूको पालना गर्नुपर्नेछ। नयाँ व्यापार सन्धि नभएसम्म ब्रिटेन युरोपियन युनियनको एकल बजारमै रहनेछ। अन्य सदस्य राष्ट्रहरूसँग एउटै भन्सार सीमा रहने भएकाले ब्रिटेनले इयुकै व्यापार सन्धिहरूको पालना गर्नेछ।
त्यसैगरी ब्रिटेनमा रहेका 30 लाख EU नागरिक र अन्य सदस्य राष्ट्रमा रहेका 10 लाख ब्रिटिस नागरिकलाई अहिले जस्तै बस्ने र काम गर्ने सुविधा मिल्नेछ। साथै हालका लागि जमिनबाट ब्रिटेनको सिमाना जोडिएको एक मात्र युरोपियन राष्ट्र रिपब्लिक अफ आयरल्यान्डसँग कुनै ठोस सीमा, हार्ड बोर्डर रहने छैन। प्रधानमन्त्री टेरेसा मेको ब्रेक्जिट मस्यौदा प्रस्तावले भने ब्रिटेनमा अहिले राजनीतिक संकटको स्थिति पैदा गरेको छ। ब्रेक्जिट सेक्रेटरी डोमिनिक राबले मेको प्रस्तावमा असहमति जनाउँदै पदबाट राजीनामा दिइसकेका छन्। राबको राजीनामासँगै मेको क्याबिनेटमा राजीनामा दिनेको संख्या 4 पुगेको छ। मेको प्रस्तावले ब्रेक्जिटको समर्थन र विरोध गर्ने दुवै पक्षको साथ पाएको छैन। दुवै पक्षले मेको ब्रेक्जिट योजनालाई अपर्याप्त र अस्पष्ट भनेका छन्। मेले भने आफ्नो ब्रेक्जिट योजनाले ब्रिटेनलाई आफ्नो सीमामा नियन्त्रण दिने र आप्रवासीको बहावलाई रोक्ने तर्क दिइरहेकी छिन्। उनी यो हप्ता आफ्नो मस्यौदालाई अन्तिम रूप दिन ब्रसेल्स जाँदैछिन् र त्यहाँ युरोपियन कमिसनका अध्यक्षसँग भेट गर्ने छिन्। मेलाई अहिले आफ्नो योजना प्रस्तुत गरिरहँदा भने आफ्नै पार्टीको समर्थन जुटाउन गाह्रो परिरहेको छ। धेरैलाई अहिले कतै हचुवाको भरमा EU छोड्ने निर्णय भयो कि भन्ने लाग्न थालेको छ र केहीले त पुनः जनमत संग्रह गराउनुपर्छ समेत भन्न थालिसकेका छन्। जटिल बन्दै गरेको ब्रेक्जिट योजनालाई टेरेसा मेले आगामी दिनमा कसरी सफल पार्छिन् भन्ने कुरा सबैको चासोको विषय बनेको छ।